होइन, एसपी साहबको बारेमा मलाई थाहा छ, उहाँ आजै आउनुभयो, रेस्टमा हुनुहुन्थ्यो।
विशेष कामहरू पनि हुन सक्छ।
उहाँसँग मैले फोनमा, उहाँको आवाज पनि राम्रै आइरहेको थिएन, एकदम स्लो आइरहेको थियो।
विशेष कामले गर्दाखेरि मिटिङहरू हुन सक्छन्।
मैले कुरा गरेँ, तर एसपी साहबसँग पनि कुरा गरेको होइन। एसपी साहबले भन्नु पर्यो नि कि मसँग मान्यजीले कुरा गर्नु भएको छैन, डिएस साहबले भन्नु पर्यो नि कि मसँग मान्यजीले कुरा गर्नु भएको छैन भन्नु पर्यो नि। तर इन्सपेक्टर साहब यति कुरा बुझ्नुहोस्, म जस्तो मान्छे रोडमा यसरी उभिया छ भने कहीँ न कहीँ केही न केही गलत गरेको छ र गलतको आफैले सच्याउन नसकेर त्यस पछाडि रोडमा आएको, पब्लिकली आउनुको कारण पनि त्यही हो।
गलत भन्नाले हामी पनि प्रक्रियामा पनि लड्या हो, जेनरल प्रक्रियामा
1 मिनट, एउटा कुरा सरले के भनिदिनु भने मलाई त्रिभुवन नगरको प्रहरीले अनुसन्धानको लागि उहाँलाई रोक्नुभयो, उहाँको अनुसन्धानको क्रममा यो बिल दिनुभयो, मैले पैसा छोराएको मेरै पैसा हो, अरूको पैसा होइन, दिनुभएको छ।
अनि यो किन दिनु भएको छैन?
उहाँ ए बिल दिने मान्छे को हो? कहाँ? यहाँ एकजना अरू पनि थियो नि हो, तर गएको त्यतिखेर प्रतिवेदन गएको
पछिबाट ल्याउनु भएको जब बुझाउँदै गर्दाखेरि यो लिएर जानु भएको छैन, म पनि त्यतिखेर थिएँ, पछि लिएर जानुभयो होला, तर भन्सारमा गइसकेपछि लिएर जानु भएको
यस्तो कुरा ठिक छ।
हाम्रो पैसा हाम्रो नेपालभरिमा लग्ने कि नलग्ने? हाम्रो जब धन नेपालमा छ अनि हामी चौकी क्रस गरेको
होइन। नेपालभरिमा त पाइहाल्यो।
यो विदेशबाट आएको पैसा उहाँले आफैले कमाएर राखेको पैसा हो।